आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता मनिषा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष तथा अग्रणी व्यवसायी सोमलाल बाटाजुको गत आइतबार राति निधन भएको छ। स्वर्गीय बाटाजु संघको आसन्न साधारण सभाका लागि निर्वाचन समितिका मुख्य निर्वाचन अधिकृत एवं एसओएस ग्रुपका निर्देशक हुनुहुन्थ्यो। दुई सातादेखि राजधानीको धापासी स्थित ग्रान्डी अस्पतालमा उपचार गराइरहेका बाटाजुमा स्वाइन फ्लूको जीवाणु देखिएको थियो। अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज पाण्डेले स्वाइन फ्लूकै कारण आइतबार राति 1:20 जाँदा बाटाजुको निधन भएको बताउनुभयो। बाटाजुको डाक्टर सुभाष आचार्य र डाक्टर अर्जुन कार्कीको टोलीले सघन उपचार कक्षमा राखी उपचार गरेको थियो। निमोनिया भएका बाटाजुमा स्वाइन फ्लूको संक्रमण तीव्र रूपले बढेको र थप उपचारका लागि भारत लैजाने प्रयास गरिए पनि एयर एम्बुलेन्स नआएपछि सम्भव नभएको अस्पतालले जनाएको छ। पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार बाटाजुको अन्त्येष्टि गरियो। बाटाजुको पार्थिव शरीर धापासी हाइट स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। त्यस क्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्ले सहित कार्य समितिका पदाधिकारी लगायत व्यवसायीहरू, विभिन्न राजनैतिक दल, वैदेशिक रोजगार व्यवसायी संघ संस्थाका पदाधिकारी तथा शुभचिन्तकले श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। त्यसपछि बाटाजुको शवलाई पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपति आर्यघाटमा व्यवसायी संघका अध्यक्ष वाग्ले लगायतका पदाधिकारीले बाटाजुको शवमा संघको झण्डा ओढाउनुभयो। त्यस क्रममा नेपाली कांग्रेस पार्टीको झण्डा समेत ओढाइएको थियो। व्यवसायी बाटाजु नेपाली कांग्रेसका क्रियाशील सदस्य समेत हुनुहुन्थ्यो। पशुपति आर्यघाटमा स्वर्गीय बाटाजुलाई छोरा हेमन्तले दागबत्ती दिनुभयो। विक्रम सम्वत 2013 साल असोज 25 गते पोखरा 8 बगाले टोलमा जन्मिएका बाटाजुका श्रीमती, एक छोरा र दुई छोरी छन्। बाटाजु विक्रम सम्वत 2064 देखि 2066 सम्म व्यवसायी संघका प्रथम उपाध्यक्ष र 2066 देखि 2068 सम्म अध्यक्ष हुनुहुन्थ्यो। शालीन व्यक्तित्वका धनी बाटाजु स्पष्ट वक्ता तथा म्यानपावर व्यवसाय बीच कुशल नेताका रूपमा चिनिनुहुन्थ्यो। विभिन्न अप्ठ्यारा परिस्थितिमा समन्वयका लागि बाटाजुलाई नै अघि सार्ने गरिएको थियो। वैदेशिक रोजगारका लागि रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जानका लागि पास गर्नुपर्ने भाषा परीक्षाको फारम भर्नेहरूको संख्या गत वर्षको तुलनामा घटेको छ। यस वर्ष वैशाख 3 गतेदेखि 6 गतेसम्म छैठौं कोरियन भाषा परीक्षाका लागि 51,479 जनाले आवेदन दिएका छन्। गत वर्ष 62,514 जनाले आवेदन दिएकोमा यस वर्ष 11,015 जना घटेका हुन्। यस वर्ष फारम भर्ने र परीक्षा दिने समयबीच रहेको न्यून अन्तर र गत वर्षहरूमा भाषा परीक्षा उत्तीर्ण भएर पनि कोरिया जान नपाउनेको संख्या धेरै भएका कारण यो वर्ष कोरियाको आकर्षण घटेको देखिन्छ। यस वर्ष काठमाडौँ उपत्यकामा 5 स्थान र उपत्यका बाहिर पनि 5 स्थानमा गरी 10 स्थानमा आवेदन संकलन गर्ने व्यवस्था गरिएको थियो। काठमाडौँभित्र 26,855 जना र उपत्यका बाहिर 24,644 जनाले आवेदन दिएको वैदेशिक रोजगार विभागको EPS Korea शाखाका निर्देशक दिल्लीराम बास्तोलाले जानकारी दिनुभयो। कोरिया भाषा परीक्षा सम्बन्धी विस्तृत सूचना आगामी जेठ 20 गते प्रकाशन गरिने कोरिया शाखाले जनाएको छ। भाषा परीक्षा आगामी जेठ 30 र 31 गते हुनेछ भने नतिजा साउन 16 गते प्रकाशन गर्ने कार्यतालिका छ। श्रम तथा रोजगार मन्त्रालयले म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारमा जाने कामदारले म्यानपावर कम्पनीलाई बुझाउनु पर्ने रकम ब्याङ्क मार्फत नै बुझाउनु पर्ने प्रावधान कार्यान्वयनमा ल्याउने भएको छ। वैदेशिक रोजगार ऐन 2064मा त्यस्तो रकम कामदारले ब्याङ्क मार्फत वा म्यानपावर कार्यालयमै बुझाउनु पर्ने उल्लेख भए पनि अहिलेसम्म कामदारहरूले ब्याङ्क मार्फत रकम बुझाउने गरेका थिएनन्।
म्यानपावर कम्पनीहरूले कामदारसँग सरकारले तोकेको लागतभन्दा बढी रकम लिने गरेको र यसबाट ठगी बढ्दै गएको गुनासो आएपछि केही महिना अघि श्रम तथा रोजगार मन्त्रालयले ब्याङ्किङ प्रणालीबाटै कामदारहरूले रकम बुझाउनु पर्ने ऐनको प्रावधान कार्यान्वयनमा गर्ने निर्णय गरे पनि लागू हुन सकेको थिएन। अहिले पुनः मन्त्री स्तरीय निर्णयबाटै उक्त प्रावधान कार्यान्वयनमा ल्याउन लागि मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीले जानकारी दिनुभएको हो।
ब्याङ्किङ प्रणाली मार्फत चाहिँ पैसा जम्मा गर्दा अहिले जुन नेपाल सरकारले तोकेको लागत छ, फलानु कन्ट्रीमा यति, फलानु मलेसियामा यति, अर्को कन्ट्रीमा यति भन्ने चाहिँ जुन लागत चाहिँ छ, त्यो लागतभन्दा बढी चाहिँ मूल्य, बढी पैसा चाहिँ कामदारलाई लिए भन्ने कुराहरू भएको हुनाले र कानुन बमोजिम चाहिँ नि वैदेशिक रोजगार ऐन अन्तर्गत ब्याङ्कमा भाउचर जम्मा गर्नुपर्ने या त चाहिँ नि म्यान पावर कम्पनीको अफिसमा गएर पैसा जम्मा गर्नुपर्ने भन्ने व्यवस्था छ। अब यसलाई त्यो व्यवस्थालाई चाहिँ नि हामीले अलिकति कामदारहरू नठगिउन् र चाहिँ पारदर्शी चाहिँ नि होस् हिसाब किताब भन्ने हिसाबले अनिवार्य रूपले ब्याङ्कमा चाहिँ जम्मा गरेको भाउचर ल्याएपछि मात्रै पूर्व स्वीकृति लगायत कार्य काम कारबाही चाहिँ अगाडि बढाउने भन्ने विगतमा निर्णय भएको थियो। तर त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा व्यवसायीहरूबाट के कुरा आयो भनेदेखि यो निर्णय चाहिँ अलि तुरुन्तै आयो, यसमा चाहिँ कामदारहरूले पनि सुसूचित हुन पाएनन्, हाम्रा कतिपय सूचनाहरू चाहिँ संस्वीकृति भएपछि मात्रै पैसा दिनुहोस् भन्ने हिसाबका चाहिँ सूचनाहरू पनि प्रवाह गरिराखेको अवस्था थियो। ती सूचनाहरूलाई पनि मिलाउनु पर्यो तर कामदार र चाहिँ हामी सबैले ती सूचनाहरूलाई चाहिँ अद्यावधिक गरिसकेपछि लागू गर्दाखेरि राम्रो हुन्छ भन्ने व्यवसायी मित्रहरूको पनि यसमा उहाँहरूको चाहिँ आशय देखियो। त्यही आशय अनुसार चाहिँ हामीले निर्णय गरिसकेका छौँ र अब केही दिनपछि त्यो सूचनाहरू परिमार्जन भइसकेपछि ब्याङ्क प्रणाली मार्फतै कामदारहरूको पैसा चाहिँ दाखिला गर्नुपर्ने अनिवार्य व्यवस्था चाहिँ लागू हुन्छ।
यसो त अहिले पनि म्यानपावर कम्पनीहरूले जति रकम कामदारसँग लिए पनि सरकारले तोके अनुसारकै रकम लिएको रसिद वैदेशिक रोजगार विभागमा पेश गर्ने गरेको आरोप लाग्ने गरेको छ। के कामदारले म्यानपावरलाई दिने रकम ब्याङ्कमा बुझाउँदा कामदारले बढी रकम तिर्नु नपर्ला त?
मुख्य गरी अहिले अन्तिम अवस्थामा आएर कामदारलाई उनीहरूले 80,000को भरपाई दिएर ठुलो बार्गेनिङ गर्ने अवस्था छ। उनीहरूलाई तोकिएको लागत मूल्यभन्दा बढी मूल्य चाहिँ बार्गेनिङ गर्ने भन्ने गुनासाहरू आएका छन्। ठगीका उजुरीहरू त्यो हिसाबले पनि पर्ने गरेको छ। त्यसलाई नियन्त्रण गर्नका लागि सुरुमै पूर्व स्वीकृति हुनुभन्दा अगावै चाहिँ नि निश्चित तोकिएको मूल्य रकम मात्रै चाहिँ नि ब्याङ्क उसमा खातामा जम्मा गरेको अवस्थामा कामदारहरू झुकिँदैनन्, उनीहरू अलमलमा पर्दैनन्। यति तोकिएको रहेछ त्यति मात्रै पैसा पुर्नुपर्ने। अब त्यति गर्दा गर्दै पनि चाहिँ मान्छेहरूले चाहिँ फेरि छुट्टै पैसा तिर्छन् भने त अब त्यो अलिकति हामीले सूचना चेतनाको अभावको कारणले पनि कामदारहरूले त्यस्तो गर्छन् भने त्यसको उपाय चाहिँ रहन सक्दैन कानुन त। तर पनि अब हामीले सुसूचित गर्ने, कामदारहरूलाई सुसूचित गर्ने काम र चाहिँ अलिकति पारदर्शिताका तरिकाले चाहिँ ट्रान्जेक्सन होस्, कारोबार होस् भन्ने आशयले नै सरकारले यो प्रकारको निर्णय गरेको हो।
सरकारले फेरि लागू गर्न लागेको यो प्रावधान कतिको उपलब्धिमूलक हुने हो त्यो भने हेर्न बाँकी नै छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो man power company
Goodwill International प्राली, वसुन्धरा, काठमाडौँ।
Phone 4383 859, mobile number 9851091122, 9801091122।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि अग्ला अग्ला भवनको मर्मत तथा सफाई सम्बन्धी एक हप्ते रोप एक्सेस तालिम लिन भारतको चेन्नईमा जानुपर्नेमा अब नेपालमै यस्तो तालिम सुरु भएको छ।
दोस्रो चरणको तालिम यही जेठ 10 गते तदनुसार 2015 मे 24 तारिकदेखि सुरु हुँदैछ। सम्बन्धित तालिम वा सिप सिक्न चाहनेहरूले तुरन्त सम्पर्क राख्नुहोला। तालिमका विशेषताहरू: 20औं वर्षदेखि रोप एक्सेस सम्बन्धी काम गर्नुभएका दक्ष प्रशिक्षक टेक प्रसाद गुरुङद्वारा प्रशिक्षण दिइने। तालिमपछि बेलायतको इराटाबाट परीक्षण गरी तालिम प्रमाणपत्र उपलब्ध गराइने। तालिम पश्चात लेभल 1, 2, 3 अनुसार तलब वृद्धि हुँदै जाने। सम्पर्क इनर्जी प्लस स्पेसलाइजेड सर्भिस प्राली, गोङ्गबु, काठमाडौँ। फोन नम्बर 4361509, मोबाइल नम्बर 9851015865।
दर्शकवृन्द, यो सानो विश्रामपछि स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। अबको प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ नेतृत्व चयन सकेसम्म निर्विरोध रूपमा गर्नुपर्ने या निर्वाचन नै गर्नु परे पनि तडक भडक रहित कम खर्चिलो रूपमा स्वस्थ प्रतिस्पर्धाका साथ हुनुपर्ने धारणा वैदेशिक रोजगार व्यवसायीहरूले राखेका छन्। गत साता नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आयोजना गरेको नव वर्ष शुभकामना आदान प्रदान एवं सर्वसम्मतिको पहल कार्यक्रममा अधिकांश वक्ताहरूले यसतर्फ जोड दिएका हुन्। संघका अध्यक्ष हंसराज वाग्लेको सभापतित्वमा भएको सो कार्यक्रममा संघको आगामी चुनावका लागि दावेदार भनिएका उम्मेद्वारहरूका साथै अग्रज व्यवसायीहरूलाई आमन्त्रण गरिएको थियो। सो कार्यक्रममा बोल्दै अध्यक्ष वाग्लेले अबको निर्वाचन निर्विरोध रूपमा सम्पन्न गर्न सकिन्छ कि भन्ने पहल थालिएको बताउनुभयो।
सबै साथीहरूलाई मैले आज यो नयाँ वर्षको 72 सालको हार्दिक मङ्गलमय शुभकामना। वैदेशिक रोजगार पत्रकार साथीहरूको पनि यता दाहिनेपट्टिबाट कलम चलाउँछ, अनि कहिलेकाहीँ त देब्रेबाट चल्छ कि अरबी स्टाइलले, त्यताबाट नचलोस् किन तपाईँहरू हामी सँगै हुनुहुन्छ, एउटैमा हुनुहुन्छ, दाहिने साइडबाट राइट ह्यान्डबाट लेख्नेमा यहाँहरूको अझ बढ्दै जाओस् भन्ने म चाहन्छु। मिडिया अब सबै हामीलाई सहयोग गर्नुभएको छ, जुन वैदेशिक पत्रकारिता गर्ने साथीहरूले हामीलाई साँच्चै भन्दाखेरि एकापट्टि कान्तिपुर नागरिकहरूले चाहिँ अब तपाईँहरूकै सानोतिनो पत्रिकालाई भन्नुहुन्छ, तर हामीलाई अलिअलि बजारमा एक्सेस गराउने काम उहाँहरूले गर्नुभएको छ। आफ्नो आफ्नो तह तबकाबाट हामीलाई सहुलियत पनि गराउनु भएको छ। विज्ञापनकै सवालमा हेर्ने हो भने अहिले चाहिँ मध्याह्नदेखि लिएर प्रभाव लगायतकामा हामीले छाप्दाखेरि त्यसले मान्यता पाइसकेको अवस्था हुन्छ कि हामीले 80,000 90,000 एउटा विज्ञापन छाप्नु नपर्ने अवस्था उहाँले बनाइदिनु भएको छ। उहाँहरूलाई 10-20 हजारको कलम दिँदाखेरि हामीलाई भइरहेछ भन्दाखेरि यसमा उहाँहरूलाई पनि म धन्यवाद दिँदै यो फ्लोरलाई मैले उठाएको एजेन्डामा शुभकामनाका साथ आफूलाई बोल्न इच्छा राख्नेले साथीहरूलाई यहाँ मैले यसलाई उसलाई भन्दा नि के हो त सामूहिक रूपमा जान सक्ने अवस्था हुन्छ भने यो निर्वाचनको तामझामले अब पार्टी सुरु भयो, यो चाहिँ उताको बिल आइसक्यो, के अरे हाम्रो चाहिँ अब अल्फाबिटाको त्यो बिलमा त ट्याक्स फोकस गरिरहेको छ एउटा कुरो नानीहरूले खाँदैछ त्यहाँ भनेर। अब फेरि आज ज्ञानजीले भोलि उता फिक्स गरेर आज उहाँले गर्दा गर्दै यी सबैका आँखा तर्ने बाटो नबनाएर बरु त्यो कार्यालय एउटा च्यारिटीमा हालेर त्यो पैसाले चाहिँ सामूहिक नेतृत्वमा जानका लागि मन माझौँ भन्नका लागि मैले यहाँलाई आग्रह गरेँ।
कार्यक्रममा आफ्नो धारणा राख्दै अध्यक्षका दावेदार सरोज पोखरेलले सर्वसम्मतिको पहल भए आफू त्यसका लागि बाधक नहुने बताउनुभयो।
757 व्यवसायिक संस्थाहरूको प्रतिनिधित्व हामी सबैले गर्छौँ भने म सबैलाई आग्रह गर्छु, हिजो हामी के भयो बिर्स्यौँ, हाम्रा तिता रहे, मिठा रहे, राम्रा गरिए, नराम्रा गरिए, त्यसलाई एज अ मानवीय त्रुटि सम्झेर हामी बिर्सेर अगाडि बढौँ। अब हामी जिरोमा आइपुग्यौँ। कमसेकम अब हामी योभन्दा अगाडिको एजेन्डा तय गरौँ, अनेकतामा पनि एकता खोज्ने प्रयत्न गरौँ। कमसेकम अबको यो 72 साल पछिको जुन हामी निर्वाचनबाट अगाडि बढ्न गइरहेका छौँ, यो निर्वाचन एउटा कोसे ढुङ्गा साबित होस् कि व्यवसायिक एकताको निम्ति यो निर्वाचन एउटा कोसे ढुङ्गा साबित होस्।
यस्तै अध्यक्षका अर्का दावेदार किरण किशोर घिमिरेले निर्विरोध उम्मेद्वारका रूपमा संघका पूर्व अध्यक्ष प्रेमबहादुर कटुवालको नाम प्रस्ताव गर्दै निर्विरोध नहुने भए आफू पनि अध्यक्षमा उम्मेद्वार हुने जानकारी दिनुभयो।
तर साँच्चीकै हामी व्यवसाय मर्यादाका सन्दर्भमा साँच्चीकै व्यवसायलाई एक उठानमा लैजाने हो भन्ने सन्दर्भमा हामी सोच्ने हो भने म स्टेप डाउन गर्न तयार हुने कि नहुने, अर्को स्टेप डाउन हुन गर्न तयार हुने कि नहुने, त्यस सन्दर्भमा हामी सोचौँ। त्यस सन्दर्भमा सोच्ने भने करिब करिब के हो भने हामी दलीय आस्थाका रूपमा कोही कुदेका छौँ, अधिकांश कुदेका छौँ। उम्मेदवारीलाई निशर्त राखेर उहाँलाई सर्वसम्मत उम्मेद्वारको रूपमा हामी म प्रस्ताव गर्छु। साथीहरूलाई के लाग्छ यसमा बहस गरौँ, को कोलाई के केमा हामी एडजस्ट हुन सक्छौँ, त्यसबारेमा सोचौँ। सकिन्छ भने एउटा टिम डेभलप गरौँ, सकिँदैन भने हामी व्यावसायिक मर्यादाका साथमा आफ्नो टिमलाई अगाडि लगेर जाउँ।
यसैगरी अध्यक्षका अर्का दावेदार विमल ढकालले आफ्नो नाममा सर्वसम्मति हुनुपर्ने दावी गर्नुभयो।
र एउटा प्रक्रियाबाट म अगाडि आइसकेको हुनाले फोरमले मलाई प्रस्तुत गरेको छ। फोरमले प्रस्तुत गरेको म फोरमको क्यान्डिडेट हुँ र मेरो नेतृत्वमा साथीहरूलाई चाहिँ अरू सबै साथीहरू समावेश भएर चाहिँ सर्वसम्मत रूपमा कार्य समिति बनाऊ भन्ने कुरा चाहिँ मैले साथीहरूलाई चाहिँ अनुरोध गर्दै।
अध्यक्षका अर्का दावेदार ज्ञान प्रसाद गैरेले आफू संघको प्रथम उपाध्यक्षसम्म भएर काम गरिसकेकाले आफू अध्यक्षको दावेदार रहेको बताउनुभयो।
यदि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने अवस्था सिर्जना गर्न सकियो भने त्यसका निम्ति चाहिँ म बाधक नहुने कुरा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब म अन्य विषयवस्तुमा पनि प्रवेश गर्न चाहन्छु। सर्वसम्मत नेतृत्व चयन गर्ने कुरा उठ्दा उठ्दै मलाई के लाग्छ भने नेतृत्व सर्वसम्मत हुन्न कि भन्ने मेरो मनमा कहीँ कतै आशंका पनि छ। र आशंका भइरहेको अवस्थामा म विगत अघि हाम्रो आशी भाइले भने जस्तै 2057 सालदेखि वैदेशिक रोजगार व्यवसायमा आफ्नै कम्पनी भएर चाहिँ प्रवेश गरेको र 60 सालदेखि अहिले 71 साल 72 सालसम्म आउँदाखेरि 12 वर्ष चाहिँ सङ्घको कार्य समितिमा रहेर नेतृत्वदायी भूमिका खेलिरहेको अवस्थामा मैले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। यहाँ कुन संस्थाले कसलाई सिफारिस गर्यो भन्नेसित मलाई सरकारको विषय होइन, म कुन पार्टीसँग रिलेटेड छु भन्ने कुरा पनि म अहिले यो व्यवसाय सङ्घभित्र रहेर म भन्न चाहन्न। म व्यवसायी सङ्घको अध्यक्षको उम्मेदवारी राजनीति गर्नका निम्ति होइन, यहाँ व्यवसाय सङ्घको अध्यक्ष भएर मैले मेरो जिल्लाको राजनीति मजबुत गर्नका निम्ति चाहिँ व्यवसायका बिचमा चाहिँ मेरो उम्मेदवारी मैले प्रस्तुत गरेको होइन। मैले मेरो उम्मेदवारी व्यवसायी सङ्घको अध्यक्ष भएर व्यवसायीहरूका हक हितका निम्ति, व्यवसायमा रहेका समस्याहरू समाधान गर्नका निम्ति र यो व्यवसायलाई व्यवस्थित र मर्यादित गर्न कसरी गर्न सकिन्छ र यो व्यवसायका निम्ति मात्रै मेरो आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हो। र म प्रथम उपाध्यक्ष भएको हैसियतले मेरो अर्को बाटो भनेको म अध्यक्षको निम्ति हो। अध्यक्षभन्दा मेरो अन्य कुनै विकल्प छैन। अन्य विकल्प नभएको अवस्थामा प्रथम उपाध्यक्ष स्वत अध्यक्ष हुने अन्य सङ्घ संस्थाको पनि प्र्याक्टिस हेरौँ, त्यसरी जानुपर्छ र त्यही अनुसार साथीहरूले लबिङ गर्नुपर्छ भन्ने मेरो एउटा कुरा छ।
कार्यक्रममा बोल्दै ललितपुर वैदेशिक रोजगार व्यवसायी समाजका अध्यक्ष नवराज केसीले संघलाई राजनीतिक खिचातानीको थलो बनाउन नहुने धारणा राख्नुभयो।
राज्यसँग एडजस्ट गरेर जाने हो भने हामी सबै व्यवसायहरू एकजुट हौँ। जस्तो अहिले यहाँ देखियो फोरमको यो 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 हेर्दाखेरि मलाई अचम्म लाग्छ। यहाँ यो एकदम गति लम्बिएर गएको रहेछ। हो, यस्तै गर्ने हो भने भोलि हामी व्यवसाय छैनौँ भन्ने अवस्थामा गए हुन्छ तपाईँ हामीले। किनभने यो 25 गते निर्वाचन हुन्छ भन्ने सम्भव म देख्दिनँ। किनभने जब हामी व्यवसाय रह्यौँ 25 गतेसम्म भने निर्वाचन हुन्छ, यदि छैनौँ भने राज्यले पेलेको अवस्था छ। यो अवस्थामा हामी हुने कि नहुने भन्ने कुरातिर अलिक खड्केको अवस्थामा सबैको ध्यान केन्द्रित भएर भोलि व्यवस्थित तरिकाले चाहिँ हामीले यो सङ्घलाई जस्तो व्यवसाय छ, सङ्घ छ, सङ्घ छ, व्यवसाय छ, यो हिसाब किताबले हामी जानुपर्छ जस्तो लाग्छ। र एउटा चाहिँ निस्वार्थ भावना भएको व्यवसायको नेतृत्व यो सङ्घलाई जरुर परेको छ। जसरी महेन्द्र शेरचन दाईले यो सङ्घ स्थापना गर्नुभयो त्यो बेलामा जुन उद्देश्यले गरियो त्यही उद्देश्यले चलाउँ भनेर हामी जानुपर्छ। तपाईँ हामी सबै एकबद्ध भएर जाने एउटा छाती ठुलो गरेर चाहिँ आउन सक्नुपर्छ। यदि आउन सकिएन भनेदेखि यो भोलि व्यवसायमा एउटा गम्भीर गम्भीर आइरहेको छ। जति अहिले जिरो कस्ट भन्ने कुराहरू आइरहेको छ, व्यवसाय जिरो कस्टमा मान्छे बाहिर पठाउने भन्ने, कामदारहरूलाई पठाउने भन्ने आएको छ भने हामी पनि जिरैमा पुगिसकेको अवस्था छ।
कार्यक्रममा अधिकांश व्यवसायीहरूले संघको निर्वाचनका नाममा हुने तडक भडक र खर्चले व्यवसायीलाई नै बदनाम बनाएको धारणा राखेका थिए। यस्तै सोही कार्यक्रममा बोल्दै संघका पूर्व अध्यक्ष प्रेमबहादुर कटवालले व्यवसाय नै समाप्त हुन गइरहेको अहिलेको अवस्थामा चुनावी लडाईँको कुनै अर्थ नरहेको धारणा राख्नुभयो।
र अहिले पनि चुनाव लड्ने 4-5 जना प्रत्याशी हुनुहुन्छ। लड्ने बेलासम्म अनि विभिन्न साथीहरूको चाहिँ गुट उपगुट भोलिपल्ट जितेर आएकै भोलिपल्ट यहाँ पत्रकार सम्मेलन हुन्छ अनि एउटा लड्का खुट्टा तान्ने प्रवृत्ति हुँदाखेरि त्यस बेलासम्म हाम्रो व्यवसाय पनि समाप्त हुन्छ। यो म डिक्लेयर गर्न चाहन्छु तपाईँहरूलाई। अहिले यसबाट हेरिराख्नु भएको छ, डेली कान्तिपुर, नागरिक, मध्याह्न सबै कुराहरू आइरहेको छ। तपाईँले पेपर पढ्नुहुन्छ होला। जिरो कस्ट भनेको छ। जिरो कस्टको भ्यालु बुझ्नुहुन्छ? भोलि त्यो पास भइसकेपछि तपाईँले कतारमा एकजना मान्छे पठाउन सक्नुहुन्न, बहराइनमा पठाउन सक्नुहुन्न। जाने क्यान्डिडेटले घरबाट हिँडेको उसले चाहिँ नागरिकता बनाउँदाखेरि पासपोर्ट बनाएको छ त उसले आएर खर्च क्लेम गर्छ, त्यसलाई चाहिँ कम्पनीले सुन्छ, अनि त्यसलाई जिरो कस्ट मान्ने हामीले बुझाएको छौँ यतातिर।
भने यसको सम्पूर्ण निराकार भनेको व्यवसायको एकता, फुट होइन। अहिले आएर यो मेसेज हामीले राज्यलाई दिन सक्ने र सम्पूर्ण हाम्रो सेक्टरमा काम गर्ने स्टेकहोल्डरलाई दिन सक्ने हो भने बल्ल यो सङ्घको स्फूर्ति, सङ्घको मर्म र हाम्रो स्ट्रेन्थ यति मजबुत भएर जान्छ, त्यसपछि हामीले जे पनि काम गर्न सक्छौँ।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 5534042, 5522063।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhushi town planning, Kathmandu. Phone number 4380181, 4388200।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो man power company
Goodwill international प्राली, वसुन्धरा, काठमाडौँ।
Phone 4383859, mobile number 9851091122, 9801091122।
दर्शकवृन्द, यो सानो विश्रामपछि पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। अबको प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
दर्शकवृन्द, आज हामीसँग साउदी अरेबियाका लागि नेपाली राजदूत महामहिम उदयराज पाण्डे हुनुहुन्छ। साउदीको रोजगारीका अवस्थाबारे आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा महामहिमज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
महामहिमज्यू, साउदी अरबको रोजगारीको कुरा गर्दा साथसाथै जोडिने महिला कामदारको बारेमा हो। साउदी अरबले निकै लामो समयदेखि हाउसमेट लान, नेपालबाट हाउसमेट लानका लागि निकै पहल गरिरहेको कुरा सुन्नमा आएको छ। यहाँको कार्यकालमा यी कुराहरू कसरी अगाडि बढेका छन्, यो कुन तहमा पुगेको छ,
यो चाहिँ के भएको छ भने उनीहरूले हामी यो प्रक्रिया अन्तर्गत नियुक्ति गर्न चाहन्छौँ भनेर एउटा टेम्प्लेट हामीलाई पठायो। त्यसमा हामीले थपघट गरेर हामी यो शर्तमा चाहिँ पठाउन सक्छौँ भनेर हामीले तयारी गरेर उनीहरूलाई दियौँ। अब उनीहरूले त्यसमा हामीलाई जवाफ दिएको छैन। अब हामीले सकेसम्म हाम्रो महिलाहरू सुरक्षित कसरी हुन्छन् र उनीहरू मर्यादित रूपमा कसरी काम गर्न सक्छन् भन्ने हिसाबले हामीले त्यो बनाएको छौँ। त्यो अनुसार गयो भने सायद सुरक्षित र मर्यादित रूपमा उनीहरूले काम पनि गर्लान्, तर यो चाहिँ सम्झौता भइसकेको छैन।
सम्भावना कतिको छ अरू यो चाहिँ हाउसमेट बाहेक अरू नेपाली महिला कामदार साउदीमा अरू क्षेत्रमा पनि?
अरू क्षेत्रमा त गइरहेछन्, अहिले पनि गइरहेछन् नि। अरू क्षेत्रमा जस्तो विभिन्न कम्पनीहरू हस्पिटलहरूमा चाहिँ क्लिनरको रूपमा चाहिँ गइरहेको छन्।
हस्पिटल
केही अहिले उनीहरूले नर्सहरू पनि लाने भनेर चाहिँ यहाँ डिमान्ड चाहिँ पठाएको छ।
वैदेशिक रोजगारको साउदीको गन्तव्यलाई सुरक्षित र अझ भरपर्दो र मर्यादित बनाउन तत्काल गर्नुपर्ने काम यहाँले चाहिँ सुझाव दिनु पर्दाखेरि के ठान्नुहुन्छ?
म भन्छु पहिलो यो जुन डिमान्ड लेटर मागपत्र चाहिँ अनिवार्य दूतावासबाट प्रमाणीकरण गर्ने यो काम एउटा गर्नुपर्छ।
विदेशी स्थित नेपाली नियोगहरूमा हुने खर्चहरू त्यति पारदर्शी छैनन् र बेरोजगारको आँकडा बढ्दै गएको छ भन्ने छ र केही समय अगाडि एउटा तथ्याङ्क पनि सार्वजनिक भएको थियो, यहाँ सम्बद्ध साउदी दूतावासमै बढी बेरोजगार देखिएको अवस्था थियो। महामहिमज्यू के भन्नुहुन्छ यो कुरामा?
होइन, बेरुजु त प्रत्येक वर्ष लेखा परीक्षण हुन्छ, महालेखा परीक्षण कार्यालयले त्यसलाई निकाल्छ। साउदी अरबको तपाईँले भने अनुसारको त्यो बेरुजु छँदै छैन। तपाईँले जहाँसम्म कुरा गर्नु होला बोर्डले पठाएको पैसामा देखियो भन्ने कुरा गर्नु होला।
पैसाको बेरोजगार
अब बोर्डले हामीले 30 किलो बिल भरपाईदेखि लिएर सारा त्यो खर्चका चाहिँ व्यवस्थित विवरणहरू एउटै वर्षको एकचोटि पठायौँ, प्राप्त भएन भन्नु उहाँहरूले फोटोकपी पठाएको थियौँ। त्यो पछि हाम्रो कर्मचारी एकाउन्टेन्ट यहाँ आउँदाखेरि उहाँले नै बोकेर ओरिजिनल डकुमेन्टै ल्याउनु भयो, त्यो दिनुभयो। अब त्यो आएको कुरालाई हेरेर उहाँहरूले चाहिँ फर्छौट गर्नुहुन्न भने त्यो उहाँहरूको समस्या हो, किन गर्नुहुन्न त्यो पनि थाहा छैन मलाई। र अब चाहिँ पहिलोचोटि त उहाँहरूले प्राप्त भएन भन्नुभयो, अब दोस्रोचोटि त हाम्रो मान्छेले लिएर आएर बुझाएर त्यो बुझेको भर पाइराखेको छ, अब छैन भन्नुभयो भने त त्यो कानुनी कारवाहीमा जान्छ। अब चाहिँ उहाँहरूले साउदीको आएको छ ठिक छ भनेर भन्नुहुन्छ, तर कता कता चाहिँ भन्दाखेरि चाहिँ कुनै दूतावासको नि आएको छैन, साउदीको नि आएको छैन भनेर भन्ने गर्नुहुन्छ अरे। अब त्यो गर्न थाल्नुभयो भने अब कागज बोलेको छ, त्यो कागजको बोलीको आधारमा मैले फेरि न्यायिक निकायबाट त्यसको उपचार खोज्नुपर्ने हुन्छ।
कतिपय गुनासो के पनि सुनिन्छ भने हाम्रो नियोगमा बस्ने अधिकारीहरू या कर्मचारीहरूले मागपत्र प्रमाणीकरण गर्ने नाममा केही समय ढिलो गरेर त्यो मागलाई अन्यत्र चाहिँ मोड्ने गरेको या व्यापार गर्ने गरेको गुनासो पनि आउने गरेको छ। यो यसबाट पनि त व्यवसायीहरूले चाहिँ गरेको गुनासोलाई जायज मान्न सकिएला कि?
होइन, त्यो त जायज मान्नै सकिँदैन भने, किनभने यसले व्यवसायीहरूलाई पनि फाइदा गर्छ। किनभने अहिले व्यवसायीहरूले पठाएको कामदारले समस्या पर्दा आखिर उसका अभिभावकहरू त व्यवसायी कहाँ त जान्छन् नै यो समस्या समाधान गर भनेर, त्यसकारण त्यो पर्दैन। अब जहाँसम्म दूतावासले चाहिँ उसलाई चाहिँ प्रमाणीकरणको पूर्ण अधिकार दियो भने व्यवसाय गर्छ, ढिलो गर्छ, के गर्छ, आर्थिक चलखेल गर्छ भन्ने जुन ऊ छ, अहिलेको युगमा यति संसार माध्यमदेखि लिएर अरू कुराहरू यति बलियो भइसक्यो र प्रत्येक मान्छेको हातमा चाहिँ अहिले चाहिँ मोबाइलदेखि लिएर यी सबै डिभाइसहरू भएको बेलामा कुनै पनि एम्बेसीले त्यस्तो ढिलाढाला गर्न खोज्यो वा आर्थिक लाभको कुरा गर्यो भने त्यो कुराहरूलाई रेकर्डमा गरेर मिडियामा ल्याइदिएपछि त त्यो गर्नेको जागिर जान्छ। यही हाम्रो नेपाल हो जहाँ चाहिँ श्रम मन्त्रीले पार्टीको लागि चाहिँ पैसा उठाउनु पर्यो, म्यान पावर व्यवसायीलाई सम्बन्धन, नयाँलाई चाहिँ सम्बन्धन दिने भन्ने कुरामा त्यसलाई चाहिँ रेकर्ड गरेर मिडियामा आएपछि श्रम मन्त्रीको जागिर गयो। श्रम मन्त्रीको जागिर अनियमितता गर्न खोज्दाखेरि जान्छ भने राजदूतको पनि जान्छ, दूतावासका कर्मचारीको पनि जान्छ। र अहिले त यो सजिलै गर्न सकिन्छ, पाकेटभित्र मोबाइलको रेकर्डर खोलेर हजुर मैले चाहिँ यस्तो काम गर्न केही सहयोग गर्नुपर्छ कि भन्दा उसले सहयोग गर्नुहोस् भन्ने कुरो त्यो भोइस रेकर्ड हुने बित्तिकै त त्यो त मिडियामा आएर गइहाल्यो। त्यस कारणले तपाईँको अनियमितता हुन्छ भन्ने आशंकामा यो श्रमिकको हितलाई चाहिँ रोक्ने काम त गर्नै हुँदैन के, त्यो बरु अनियमितता गर्नेलाई प्रमाण जुटाएर कारवाहीमा लानुपर्छ।
धन्यवाद महामहिमज्यू। वैदेशिक रोजगार कार्यक्रम एनटिभी प्लस प्रसारण हुने यस कार्यक्रममा साउदी अरबको रोजगारीबारे हाम्रा दर्शकहरूलाई समसामयिक विषयमा जानकारी दिनुभएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ मलाई बोलाएर यो केही कुरा राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल एड्रेस brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोस्। नमस्ते।
पैसा बिना